जसोतसो नयाँ चुलोमा पकाएर आफ्नो छाक टारिरहेका छन्। तर हिजोसम्म म बिना कसै कसैलाई होइन धेरैलाई गाह्रो हुन्छ एमालेमा भन्दै हिँड्ने वामदेवको भने बिजोग बनेको छ। एमाले मिलाउँछु भन्ने अहिले न यता न उताको अवस्थामा छन्। एमाले चितवनमा मासुभात नदिएपछि उनी अहिले 15 दिनदेखि आफ्नो छोरीको बिहेमा अरूलाई भोज दिनमा व्यस्त छन्। चितवनमा एमालेको भोज खान छुटेकाहरू भैँसेपाटी जानुहोला। एमाले अध्यक्ष केपी ओलीले अन्तरिक्ष पनि आफ्नो भएको बताएका छन्। समुद्रदेखि अन्तरिक्षसम्म सबैमा नेपालीको दाबी रहेको उल्लेख गर्दै ओलीले कतै त्यसतर्फ बसाइ सरेर उतै एमाले खोल्ने पो हुन् कि भन्ने अहिले बजारमा चर्चा छ। उता एमालेको आमसभामा आएका एक ब्राह्मणले आफूलाई मासुभात खान नदिएर मासुको सट्टा मासुको दालमा पारेको भन्दै विरोध गरेका छन्। मासलाई मासु भनी झुक्काएपछि उनले आफ्नो नेतृत्वमा नयाँ पार्टी खोलेर मांसाहारीलाई एकताबद्ध बनाउने बताए। यता कोरोनाले आफू विरुद्ध खोप ल्याएपछि रिसले नयाँ रूप लिएको छ। अहिले दक्षिण अफ्रिकामा ओमिक्रोन नामको नयाँ भेरिएन्ट आएको छ। सो भेरिएन्टलाई अहिलेसम्म लगाइएका खोपले काम नगर्ने भएको छ। स्वरूप परिवर्तन गरी गरी कोरोनाले गरी खाने मानिसलाई यसरी सताउनु र नयाँ नयाँ नियमले बाँधेर राष्ट्र ब्याङ्कका गभर्नरले लघुवित्त कम्पनीलाई सताउनु एउटै भएको विज्ञहरूले बताएका छन्। अहिले लघुवित्त कम्पनीको आफ्नो बलबुतामा साह्रै राम्रै गरी खाँदै आएकोमा गभर्नरले त्यसलाई आँखा फुट्न पनि रुचाएका छैनन्। यसो भन्दैमा ओमिक्रोन आएर उनीहरूलाई लैआओस् भन्ने चाहिँ होइन। समाचार सकियो। आफ्नी श्रीमतीको रातै दिन 24 घण्टा सुनेर बिताउने विज्ञ र श्रोतालाई सपनीमा पनि साँढेले लखेटोस्। श्रीमती माइत गएपछि आफै चिसो पानीले भाँडा माझ्नु परोस्। ससुराली जाँदा इस्कुसको तरकारी वा गुन्द्रुकको झोल मात्रै मिलोस्।
साह्रै मिठो समाचार।
अर्कालाई एक्सक्युज खानु भनेर सजेसन दिएको, आफैले एक्सक्युज खाएर बस्थेको रविन्द्र सर।
यो त सधैँ फरेभर भयो, यो समाचार सधैँ मिल्ने मिल्ने खालको के।
त्यसो गर्दा मिल्ने हो कि।
एकदम एकदम।
तर त्यति बेला क्लब हाउस रौनकै अर्कै थियो क्या। मान्छे 5-5 हजार मान्छे भिड लाएर पुराण सुन्नलाई रातभरि बस्थे।
11 बजेसम्म प्रकाश दाइ सुत्दा सुत्दैन, म समाचार सुन्नु मात्रै सुत्छु भन्नुहुन्थ्यो।
अब मल्टिबेगर कम्पनी घोडा भइसक्यो प्रकाश दाइ, अब कहाँ सुत्नुहुन्छ अहिले।
त्यो समाचार पनि 10 बजेपछि हो, 10 बजेभन्दा अगाडि आउँदैन कमल सर, होइन? ठ्याक्कै 10 बजे।
आउनै नमिल्ने नि, उता बिजी भयो नि, अनि 10 बजीभन्दा अगाडि दिनै असजिलो थियो नि त।
अनि हाम्रो सञ्जीव सर पनि आउन छोड्नु अझ। पहिला धेरै रमाइलो हुन्थ्यो, विज्ञ धेरै दिग्गज दिग्गज व्यक्तित्वहरू आउनुहुन्थ्यो क्लब हाउसमा।
पुरै बजार 4200मा जान्छ भनेर त मैले पुरै नबेचिकन राख्दाखेरि पुरै आधी जसो मनग्गे पैसा कमाउने यसपालि बजार चाहिँ 4200 त कन्फर्म भनेर लगाइदिनु भयो। त्यही कुरो सुनेर नबेचिकन बसियो, लास्टमा पुरै डुबायो नि त रामनाउले। रमाइलो त हुन्छ नि, रमाइलो मात्रै भएर भएन। पुँजी बजारमा झुक्काउँदो रहेछ हेर्नुहोस्, पुरै नराम्ररी झुकाए, बारम्बार बारम्बार झुकाइरहेछन्, झुकाउने क्रम जारी नै छ हेर्नुहोस्।
तिलहरी बाजे आउने बेला भयो अब चाहिँ। अब 5 मिनटभित्रमा आइपुग्नुहुन्छ।
किन गाडी चढिसकेर?
हिजो पनि ठ्याक्कै यसो भने ठ्याक्कै लुप्लुक्क आइपुग्नु भएको थियो यतिखेरको टाइममा, आज पनि आउने बेला भयो त्यही चाहिँ भने।
निमन्त्रणा गरेको हो र?
होइन, हिजो पनि यतिखेर आउनु भएको थियो क्या, ठ्याक्कै मैले यसै भनेको थिएँ, एकछिन पछि आइपुग्नु भएको थियो। अब आज त म आउँदाखेरि पनि मार्केट त बढ्दछ, 2 अङ्क भयो भने बढेकै हो, हरियो भइहाल्यो भन्नुहुन्छ आज आएर।
नितान्त मनोरञ्जनका लागि हो, कससँग मिल्न गएमा राम्रो संयोग मात्रै हुनेछ।
साथीहरू,
क्लब हाउसमा साना र ठुला लगानीकर्ता को हुन् भन्ने बारे भाले भिडन्त भएपछि इन्ची टेप लगाएर सानो वा ठुलो छुट्याइने भएको छ।
तिलहरी बाजे आएपछि सरी।
धितोपत्र बोर्डले अबदेखि 4 फिट भन्दा अग्ला लगानीकर्तालाई ठुला र 4 फिट भन्दा होचा लगानीकर्तालाई साना लगानीकर्ता भन्ने र मापनका लागि ब्रोकर हाउसले ढोकामा बसेर नाप्ने व्यवस्था गरिने बताएको छ। यसका लागि एक एकवटा इन्ची टेप दिइसकिएको धितोपत्र बोर्डले जनाएको छ। यता खानी खोलाबाट हराइरहेको टोपी धोबी खोलामा भेटिएको छ। लगानीकर्ताले टोपी हराएको भन्ने उजुरी हालेपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानका क्रममा प्रहरी गोर्खा फाइनेन्स, आइसिएफसी, एचआइडिसिएल लगायतका विभिन्न स्थानमा गई खोजबिन गरेको थियो र अन्त्यमा धोबी खोलामा ती टोपीहरू फेला पारेको थियो। उता एचआइडिसिएललाई सिआइटी भनी बजारमा बिक्री गरिरहेको अवस्थामा प्रहरीले एकजना अभियुक्तलाई पक्राउ गरेको छ। अभियुक्तले एचआइडिसिएललाई सिआइटीको कान्छा बाबुको छोरा हो भनी झुक्काउँदै आएका थिए। उनले सिआइटी र एचआइडिसिएललाई पछाडिको सिएल काटेर एचआइटी र सिआइटी उस्तै उस्तै सुनिन्छ भन्दै क्लब हाउसमा सुनाउँदै आएका थिए। क्लब हाउसको स्पिकर प्यानलबाट तल खस्दा लामण देशका राजा घाइते भएका छन्। बोल्ने क्रममा बढी चिच्याएपछि उनलाई मञ्चमा रहेका केही व्यक्तिले लात्ताले हानेर उचुटाएका थिए। आफूभन्दा जान्ने कोही छैन र आफू बोलेपछि अरू सबैजना चुप्प लाग्नुपर्छ भन्दै आएका उनी केही दिनदेखि घाइते अवस्थामै उपचाररत रहेका छन्। यता सेयर बजारको धर्का तान्ने क्रममा आफ्नै घरको छतबाट खस्दा एकजना विश्लेषक खाल्डोमा खसेका छन्। उनी छतमा पुगेर बजार यति तल आउँछ भन्दै छतबाट हात हल्लाएर धर्को तान्दै गरेका थिए। सोही बेला आएको इलियट वेभको सीको थर्ड वेभ 5 भन्दै 5 वेभले झड्का दिँदा उनी भुइँमा पछारिन पुगेका हुन्। अरूलाई स्टक किन्न उस्काइरहेका बेला श्रीमतीले ती स्टकको नाम सुनेपछि परिवार अहिले विखण्डित अवस्थामा पुगेको छ। साथै ती विश्लेषक जोगी बनेको समाचार छ। उनको सल्लाह बमोजिम श्रीमतीले सेयर किन्दा प्रति सेयरमा 200 रुपियाँ घाटा भएको थियो। त्यसपछि श्रीमतीले डाडुले हिर्काई उनलाई बाहिर पठाएकी थिइन्। तर पनि अहिलेसम्म उनले सेयर विश्लेषण गर्न भने छोडेका छैनन्। विभिन्न सामाजिक सञ्जाल मार्फत टेक्निकल एनालाइसिस भनेर बडबडाउने गरेको। यता टोकरीमा राखिएका सबै माछाले जापानी टोपी मागेपछि महाराजाको माछा पसल केही दिनदेखि बन्द भएको छ। माछाहरूले जापानी टोपीको माग राखेर 3 दिनदेखि आन्दोलन सुरु गरेका थिए। तर महाराजाले भने आफ्नो गोर्खाको टोपी मात्रै दिने बताउँदै आएका थिए। जापानी टोपी विक्रेता भने टोपीको माग धेरै भएको भन्दै लजाइरहेको समाचार प्राप्त भएको छ। राष्ट्र बैंकले सेयर किन्न बढीमा 12 रुपियाँ र घटीमा 4 रुपियाँ रेट दिने भएको छ। सेयर लगानीकर्ताहरू 12 करोड र 4 करोडमा चिच्याइरहेको बेला राष्ट्र बैंकले एक विज्ञप्ति जारी गर्दै 12 रुपियाँ र 4 रुपियाँ नै काफी हुने बताएको छ। यता धितोपत्र बोर्डले 10 पैसाको अन्तरमा सेयर किन्न पाउने भएपछि 12 रुपियाँ हुँदा पनि धेरै अन्तर हुने भन्दै यसले पनि बजारमा मेनिपुलेसन हुने बताउँदै आएको छ। राष्ट्र बैंकका गभर्नरले मोनिटरी पोलिसीमा यो व्यवस्था गरेका हुन्। अर्थमन्त्री धनार्जन शर्माले आन्दोलनरत टुकुचे लगानीकर्तालाई नभेट्ने भएका छन्। उनले सेयर बजारको कारोबारले सरकारलाई कर आउँछ, मलाई आन्दोलनले के चिलाउँछ भन्दै सेयर लगानीकर्तालाई नभेट्ने बताएका हुन्। स्यालदरबारमा नागरिकता धितो राखेर भेट्न पुगेका लगानीकर्तालाई धनार्जनका स्वकीय सचिवले eating getting not wearing leather cap अथवा थाहै नपाई छालाको टोपी लाई भन्दै अङ्ग्रेजीमा थर्काएका थिए। आजलाई समाचार सकियो। जेसुकै होस्, धन्यवाद।
अनि त्यो हाइट नाप्नुलाई चाहिँ लामाजीलाई नियुक्ति गरेको छुट्टै नि दाइ, ढोकामा राखेर हाइट नाप्ने, ढोकाभित्र छिराउँदाखेरि हाइट नाप्नलाई लामाजीलाई नियुक्ति गरेका छन्।
भगवान्, कति हाँसिसके मराइछ।
त्यति बेला लामाले ढोका राखेर सिधा बनाइसकेका थिएनन्।
हाइट नाप्नलाई।
धोबी खोला भनेको चाहिँ आँखो खोला हो कमललाई।
त्यति बेलाको रमाइलो छुट्टै थियो। क्लब हाउसकै भ्यालु पनि छुट्टै थियो कि अहिले जस्तो थिएन।
पुराना पुराना समाचार पो रहेछन्। बल्ल भगवान्, बल्ल पत्ता पाएँ मैले त सुन्दा सुन्दा।
त्यतिखेर खुब मजा आउँथ्यो समाचार सुन्नलाई 10:30 11 बजीतिर।
डियर कल्याण। कहिलेकाहीँ यस्तो सुनसान हुँदो रहेछ क्लब हाउस है।
हिजोको झरेक्सनले मान्छेको अहिलेसम्म होस आएको छैन।
त्यही होला कि त।
अब के गर्नु, धर्काले स्टप लस हान भन्यो, हानियो हिजो र अस्ति।
अब भोलि किन्ने।
आज 50-60 अङ्क बढेको थियो भने यहाँ बोल्न पाइने थियो।
अब त्यही, अब त्यो तिनटा कौवा बन्छ कि भनेको बन्छ कि भनेर स्टप लस हानेको बनेन।
तर क्यान्डल चाहिँ मिठो बनेछ है आजको।
मिठो मिठो।
एकदम रिभर्सल हुनुपर्छ कि भोलि।
म क्लब हाउस खोलेर दिनभरि सुनिरहन्छु। कहिले मसँग डाटा हुन्न, कहिले मसँग इन्टरनेट हुन्न, घरि मसँग सपोर्ट खोज्छु, घरि दिदीसँग सपोर्ट खोज्छु।
सारी गुलाब।
त्यति गरेर सुन्दा पनि म अहिलेसम्म पार लाउन सकिनँ। मैले क्लब हाउसमा अड्किरहेको छु डियर कल्याण। अब मेरा दिन कस्ता हुने हुन्, अब मेरा दिन कस्ता हुने हुन्। अहिले सिप्रो पनि जान्ने भइरहेछ, एउटा गुगल बोयले पनि आइसक्ने भइरहेछ।
एनआइसिएसए नि भन्नु है।
बियर कल्याण चाहिँ कहाँबाट आयो?
अहिले धेरैवटा मान्छेहरू जान्ने छन्, एक एक गरेर सिकाउँछन्, 10 किताकाले पनि सिकाउँछन्, निफ्रामा आइपुग्नु परेकाहरूले पनि सिकाउँछन्। म अब
शालिग्राम बुढासेना आएका।
मऱ्यो। जाओस् न, कस्तो खतरा लागिरहेको थियो।
बिचमा डिस्टर्ब नगर्दै हो न यार, बिचमा डिस्टर्ब गरेपछि बोल्नेहरूलाई बिचमा रोकिहाल्छु नि।
जाओस् जाओस्, जे जाओस्, कमल झरी जाओस्, मलाई
यसरी क्लब हाउसमा दिनभरि सुन्दाखेरि पोखराबाट एकजना दाजु ल्याक्स ब्रदर पनि आइपुग्छन्। उनले पनि म त भनिदिन्छु भन्दै के के कुराहरू भन्छन्। मेरा आँसु यदि बटुलेर जम्मा पार्ने हो भने एक बाटा भइसक्यो। म त्यो आँसुले के गर्नु डियर कल्याण? न आँसुले सेयर किन्न मिल्दो रहेछ, न आँसु बिक्री हुँदो रहेछ, न आँसुले आगो निभाउन मिल्दो रहेछ डियर कल्याण। म असाध्यै भावुक भइसकेँ। मेरो कथा कसले बुझ्ने? यो सेयर बजारमा लागेदेखि मलाई निद्रा लाग्दैन डियर कल्याण। घरि अमेरिकाका राजनलाई सम्झिन्छु, घरि सिप्रोलाई सम्झिन्छु, घरि प्यार प्यार गर्ने नवराजलाई सम्झिन्छु, घरि ल्याक्सलाई सम्झिन्छु। म अब मान्छे नसम्झिकन बस्न नसक्ने भइसक्यो डियर कल्याण। मेरो हालत यस्तो देखेर छिमेकीहरूले पनि के बौलायो भन्न थाले।
नबोलाउ नबोलाउ, नबौलाऊ मेरो डियर कल्याण,
म हाँसेर मरेँ।
डियर कल्याण, सिमेन्टी पनि डल्लो पर्यो।
नबौलाऊ, नबौलाऊ मेरो डियर कल्याण, किन बौलाउँछौ? म त बौलाए बौलाए, सायद मर्छु पनि होला म। त्यही भएर मर्छु मर्छु भन्दै मेरो डियर कल्याण हाम्रो।
ढिलो गरौँ ड्याडी, मर्ने ढिला नगरौँ ड्याडी, छिटो गरौँ, साह्रै भारी परेको छ।
त्यही भएर मैले डियर कल्याण सोध्न गएँ हाम्रो एलेक्सजीलाई, सोधेँ उहाँलाई दुई तिनवटा स्टक। मेरो डियर कल्याण, निफ्रा किन्नु, निफ्रा 300मा किन्नु भने एक हप्ता अगाडि। मैले किन्न त किनिनँ डियर कल्याण, मसँग पैसै थिएन, सबै सिकिसकेको थियो डियर कल्याण। किनेको भए त मलाई बिचरो त्यसले बढ्छ बढ्छ भन्थ्यो, म पनि धन तनावमा हुन्थे, सायद आत्मदाह गर्थे होला डियर कल्याण। धन्न बचे म डियर कल्याण।
अनि यो क्लब सुन्दा सुन्दै डियर कल्याण पोखरामा हवाई दुर्घटना भएको कुरा आयो। सबैजना इन्जिनियर जस्ता निक्ले डियर कल्याण। को इन्जिनियर हो, को पाइलट हो छुट्याउनै सकिनँ। फेरि यो क्लबबाट राष्ट्रपति नि घोषणा गरे। प्रकाश पन्तजी आइपुगे, उता लक्ष्मीजी आइपुगे, आउँदा आउँदै कर्पूरी आइपुगे। डियर कल्याण, यहाँ चित्र विचित्रका मान्छेहरू आउँछन्, घरि घरि के के भनेर जान्छन्।
निका चन्द्र भट्टराई।
उर्फ घुमन्ते।
निकाले पनि ताण्डव मचाए यार। कोही लक्ष्मी दाईको फोटोमा दारी जुङ्गा हालेर निका प्रसाद नेउपाने, कोही निका चन्द्र भट्टराई। उता जोशी र एनएफएसको चिन्तै छैन कसैलाई यार, यहाँ खालि निकाको चिन्ता छ।
भाइ के भएको श्याम दाई, मान्छे किन यस्तो सुस्ताएको? यो कन्टेन्ट मैले एउटा कुरा बुझेँ कि कन्टेन्ट दिने पनि अग्रवालले रहेछ। मैले बुझेँ, दिनको एउटा एउटा अन्ठ बोलिदिइहाल्थ्यो, एउटा एउटा कन्टेन्ट पाउँथ्यो, त्यसैमा रातभरि बोल्थे। अहिले अग्रवालले आउँदैनन्, क्लब हाउस पनि चलाउँदैनन्, कन्टेन्ट नै पाएनन् केटाहरूले।
अलिकति त्यो पनि भएको छ।
एकदम कन्टेन्ट क्रिएटरको खाँचो भयो, अब के गर्ने होला त?
गाह्रो छ। गाह्रो छ।
यो हाँसो पनि लेजेन्ड भयो, इलेक्सनको पनि छ एउटा।
एलेक्स दाईको अझै भीषण छ। ए लक्ष्मी दाई, तपाईँको के बोली बन्द गराइदिए, तपाईँ त बोल्नु न हौ। दुई चार दिन तिमीहरू फेके बोल्ने भनेर।
एलेक्सको हाँसो फेरि सुन्नु भए हुन्थ्यो यार, यो दुइटैको हाँसो फेरि।
बुद्धको दरबार पनि भरि भराउ छ त। आज अग्रवाल सर आएको थियो क्या हो?
खै त उता गइएन।
त्यत तपाईँ चाहिँ खालि एक ठाउँमा बसेर गफ दिने।
यहीँ मस्त थियौँ हामी, कमल दाइले समाचार भन्नुभएको थियो।
कहिले आज गोरुजुत्ता खोलेको?
नै यहीमा।
हाँस्ने सुन्ने।
अनि ऊ पनि आज विनय पनि आएको थिए।
विनय सर त देखेको थिएँ मैले अघि। खोइ के भनेर गयो त धर्काएको त केही कुरा मिल्दैन, ती पनि धर्के हुन् क्यारे।
नै ठिकै थियो, कुरा राम्रै थियो। धर्कै पनि कुरा गरेन।
अब दुई चार दिनमा
ब्याङ्कलाई नै बढी प्रायोरिटी।
अब दुई चार दिनमा आउँछन् श्याम दाई।
उम्, होइन, उनले ठिकै कुरा गरेको थिए।
दुई चार दिनमा आउँछ धर्काले ठ्याक्कै यहाँसम्म देखाएको थियो, यहाँबाट फर्क्यो, यहाँसम्म देखाएको थियो, यहाँबाट झरो भन्छन् जान्छन्, त्यति हो।
नै त्यस्तो झर्ने र चढ्ने भन्दा नि अब स्टकहरू चाहिँ अब को कुराहरू भएको थियो सेक्टर वाइज। ब्याङ्कलाई बढी प्रमोट गरेको थियो तिनले, ठिकै हो।
चौधरी बड्डाले फन्डामेन्टल स्ट्रङ आयो क्या भनेको थियो नि त, त्यही पनि सुनेर होला नि त आए दिए। तर बड्डाको यसपालि मिलेन है कुरो।
मिलेन।
अलिकति अलिकति आउँथ्यो कि चौधरी सरले भनेको पछि मार्केटमा अलिअलि रियाक्सन देखिन्थ्यो, एक थोपो देखिएन हौ छ्या।
उहुँ, देखेन। अब गणित हाल्ने नहालिदिएपछि कहाँबाट देखिने? गणितवालाले झन् सेल हानिदिन्छन्।
के वाला रे?
आ- गणितवालाहरू।
अँ, के भयो क्लब हाउस यत्तिकै सकिन्छ क्या रियासिस? तपाईँ पनि सुत्नुभयो?
सुते छैन दाइ, म गहिरो अध्ययन गर्दैछु यहाँ ल्यापटप खोलेर।
गर्नुहोस् गर्नुहोस्।
गर्नुहोस् गर्नुहोस्, अलिक डिपली गर्नु होला सिस है।
कोसीपारीको बाजेलाई पर्खेको खै आउँदैन, हिजो आउँछु भन्थे।
फोन छ भने बोलाउनु पर्यो।
आएर के के न लड्डु पेडा बाँड्ने जस्तो कस्तो कुरेर बसे।
लोरी सुन्नु पर्यो।
एकछिन भयो नि बाजा पर्छ क्या।
अँ, निन्द्रा लाग्थ्यो बड्डाले लोरी सुनाउँथे।
दुई तिनजनालाई यसो कसिन्छ नि त।
अँ,
अब
नै क्लब हाउसमा डिमान्ड छ भनेर नभए बोलाउनु न गोविन्द सर, तपाईँसँग नम्बर छ उहाँको पक्कै।
छैन छैन, अँ, कोसी पारीका बोलेर हैरान बनायो भनेर उहाँ के के क्वेसन सोध्यो भनेर हिजो त रिसाउँदै थिए अनि। तर हिजो मजा भएको थियो कि मजा स्वरूप सर र एकछिन उसलाई उहाँलाई दिनुपर्थ्यो धर्केर फन्डेको गफ बहुत राम्रो भएको थियो। यहाँ जो बिचमा आएर प्याक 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 बोलेर बोली नै बन्द गराइदियो।
हिजो फेरि स्वरूप सर के साह्रो बेरिस भएको हो?
अब
स्टप।
स्टपला सिधै छोडेको थियो होला।
धर्काले देखायो।
स्वरूप सरलाई त्यस्तो देखाएको थिएन मैले हिजोको जस्तो रूप। स्टप स्टप लस हानेको बड्डाले।
होइन धर्का। त्यत बरु बुद्धको दरबारमा मान्छे बोलिरहेको छन्, म त गएँ त्यतातिर सुन्न।
होइन होइन, यतै गफ हानौँ।
के गर्ने भाइ? यो कस्तो ठाउँमा आएर बजार बस्यो, कोही बोल्न नसक्ने हो नि तालले।
त्यही त, निचे पानकी दोकान उपर गोरीका मकानवाला ठाउँमा बसेको छ पूजा। यो रियासिसले पनि कहिल्यै होइन इन्साइडर दिने, त्यो चाहिँ दुर्गा दिदीसँग चाहिँ त्यत्रो गहिरा दोस्ती भएर कहिल्यै होइन इन्साइडर दिने, आफूले मात्रै खुसुखुसु कमाउने, गहिरो अध्ययन गर्दैछु अरे त्यसै।
त्यो रियासिस गइसक्नुभयो, रियासिस पनि अब बोल्दैन यिनीहरू भनेर लाग्नुभयो।
हाम्रो लक्ष्मी दाई नबोलेको सुन्दा मलाई त अचम्म लाग्यो। के साह्रो।
यी फेके लक्ष्मी दाई हुन् कि जस्तो लाग्छ के त्यो।
अब 10 बजेर त के बोल्नु हौ, 10 बज्यो सुत्ने अब के।
के ल।
तपाईँको सुत्ने बेला त भएको थिएन, अब 2-3 मिनट यसो बोलेर उ गर्नु पर्यो नि त। तपाईँलाई यो निक्का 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 भनेर धेरै उ गरे ख्यासे केटाहरूले।
त्यही त। अनि 900मा हजारमा किनाउने मान्छे आउँदाखेरि केही नबोल्ने होइन।
अब
म त त्यस्तो
कहाँ चुप्प लगाएर बस्छ नि।
म त त्यस्तो क्लास लिएर पैसा लिएर मान्छेलाई कानमा स्पिकर अनि मुखको थुतुनो अगाडि यस्तो बाङ्गो परेको माइक्रोफोन झुन्ड्याएर यो कम्पनी राम्रो भनेर किनाएको त होइन मैले। के हो घुमन्ते दाइ?
होइन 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 होइन।
मान्छेलाई भेला पारेर क्लास लिएर होइन, यो यति आउँछ यो आउँछ यस्तो लाउनुपर्छ भनेर 900 हजारमा किनेको त होइन। तैँले के किनिस् भन्दाखेरि मैले यो किनेको भन्ने त हो, अरू त के हो।
होइन। त्यही त, अब 900मा किनाउनेलाई चाहिँ केही भन्न सक्दैनन्, यहाँ आएर हजुर हजुर सर हजुर आइसो भन्नुहुन्छ।
अब त्यही त के मान्छेले अब के भन्नु अब 100% ट्रेड सक्सेस कसको हुन्छ र होइन? लक्ष्मी दाईले त्यत्रो चाहिँ लक्ष्मी दाईले बरु आफूले एप्लाई गर्नु भएन होला, लक्ष्मी लक्ष्मी दाईले दिएको ज्ञान एप्लाई गरेर मान्छेले दुई चार रुपियाँ बनाए। अब कहिलेकाहीँ ट्रेड मिस भयो अनि लक्ष्मी दाईको खोरी खन्छन्। त्यस्तो त जसको पनि हुन्छ कि लक्ष्मी दाईको मात्रै हुन्छ र त्यस्तो? त्यो पनि अब लामो समयसम्मको लागि लिएको चिज।
परिवर्तन सर आउनु न माथि।
कुन रुम बन्द भएछ?
त्यही हो नि।
एक्कासी टिआरपी बढ्यो त धमाधम।
ठिक छ त, यतै गफ गरौँ न।
तर बोल्न त्यति रुचि छैन मलाई, बोल्न थालेपछि फ्याँक्छन्।
फ्याँक्दैनन् दाइ, फ्याँक्दैन, फ्याँक्दैन।
कसले?
बोल्दैन, नबोलेपछि आनन्द नि बेकार।
कोहीले फ्याँक्दैन, कोहीले फ्याँक्दैन दाइ, कोहीले फ्याँक्दैन।
चाहियो त्यही त्यही बोलिदिनु पर्ने, मनका कुरा बोलिदिनु पर्ने।
पर्दैन दाइ, पर्दैन दाइ, त्यस्तो पर्दैन।
माछा कलरहरूसँग चाहिँ ख्यास ख्यास गर्छन् साथीहरू भनेको छ। कतिले भिटो लाउने अरे भन्छन्, ल ल हालिदिनुहोस् है भिटोमा, बोल्दैन मलाई।
दाइ उता उता दाइ उताको रिस यता नफेर्नु दाइ, यता तपाईँ मजाले बोल्नु।
होइन, मलाई उता नि यता यही रुममा हो। हिजो आमा चाहिँ मुकुन्दे चाहिँ प्राइम मिनिस्टरको चाहिँ के अरे सरकार ढल्छ अरे भनेर अब कुन चाहिँ हल्दारको कुरा ल्याएर उफ्रिरहेको थिएँ। मुकुन्दे हुन्ला भने हो भन्ने थिएँ मैले।
अँ,
अब फ्याल्दैन मरेछ यस्ता डाँगा।
कोही कोही हुन्छन् दाइ त्यस्तो, पिर मान्नुहुन्न। ल स्वरूप स्वरूप सर पनि आउनुभयो।
स्याम त सामान्य नियम पनि थाहा नहुनेहरू पनि फेरि अनि गफ चाहिँ गरेर सुन्न खोज्छन्। अनि यस्तो हो भनेपछि चाहिँ फेरि अनि पत्याउँदैन।
परिवर्तन परिवर्तन सरलाई नै फाल्ने भनेपछि त गर मान्छे रहेछन्, को रहेछन् हौ?
सबलाई।
स्वरूप सर नमस्ते। के रिभर्सल क्यान्डल देख्नुभयो तपाईँले? स्वरूप सरको कुरा सुनौ त एकचोटि।
पाँच छजना थियो।
हजुर नमस्ते नमस्ते। के हो साथी?
रिभर्सल क्यान्डल तपाईँले मात्र देखेको रे?
साथीहरूले त मलाई नै बेरिस बनाइदियो त के हो? एनालिसिस मार्केट चाहिँ खसाउने साथीहरूले नै, अनि त्यो अनुसारले कस्तो देख्नुहुन्छ भन्दाखेरि रिभर्सल क्यान्डल देख्नुपर्छ। यहाँबाट त बेरिस नै देख्छ, मैले हिजो भनेकै हो नि। बुलिस त छ तर बेरिस क्यान्डल हुँदाखेरि बुलिस एनालाइसिस किन गर्नु होइन र? त्यो हो। अब यो ठाउँमा तपाईँको बुलिस क्यान्डल देख्नुपर्छ, रिभर्सल क्यान्डल देख्नुपर्छ, त्यसपछिको कुरा हो। अहिलेसम्म पनि रिभर्सल क्यान्डल भनेर चाहिँ कन्फर्म त छैन नि, होइन? त्यो कन्फर्म हुनु दिनु, त्यसपछि मार्केट त माथितिरको बाटो त छँदैछ, तर बेरिस क्यान्डल देखिसकेपछि बेरिस त कुरा त देखिन्छ नै, कहाँसम्म खस्ने हो त्यो कुरा मेन हुन्छ नि, होइन?
आजको पनि रिभर्सल क्यान्डल हिजोको कुरा गर्दाखेरि हिजोको कुराबाट नै आजको ब्याङ्किङ हेर्नु, आज ब्याङ्किङले पहिलाको भन्दा हिजोको भन्दा तल लो लगाएको छ होइन। धेरैवटा स्क्रिप्टहरूले चाहिँ आज लो लगाएको छ र नेप्सेमा चाहिँ कस्तो छ भने लगभग डोजी क्यान्डल या चाहिँ बुलिस पिन बार होइन, रिभर्सल क्यान्डल जस्तो देखिएको छ, तर तिन अङ्कको मात्र बढाइ हो होइन। र प्याटर्न हेर्दाखेरि तपाईँको कम्प्लिट राम्रो खालको प्याटर्न चाहिँ छैन होइन, लगभग फल हुन लागेको जस्तो खालको प्याटर्न छ। त्यही भएको हुनाले यसलाई कन्फर्मको रूपमा चाहिँ लिनै हुँदैन अहिलेसम्म पनि होइन। ब्रेक हुनुपर्ने चाहिँ आज कति 2600 कति 60 भन्दा माथितिर जानुपर्ने थियो, त्यो जान सकेन होइन। लास्ट आवरमा त तपाईँको मार्केट त तल खसेकै हो र लास्टमा अलिकति उठाएको हो, त्यो पनि त्यति राम्रोसित उठाएको पनि छैन। सानसानो लो क्यापहरूलाई चाहिँ जबरजस्ती उठाएको थियो, त्यो त सधैँ भइराखेकै हो। भन्दाखेरि त्यति पोजिटिभ त अहिले पनि छैन नि, तर ठिकै छ, क्यान्डल चाहिँ रिभर्सल जस्तो देखिएको छ। अब भोलि कन्फर्म गऱ्यो भने ठिकै छ होइन, नत्र भए हामीहरू चाहिँ रिभर्सल भनेर छिर्ने अनि त्यही बेलामा चाहिँ मार्केटमा डम्प गरिदियो भने त्यो अर्को कुरा हुन्छ। त्यो हो, म बेरिस होइन, मार्केट बेरिस हो। किन्ने बेच्ने त आफ्नो त भइराखेकै हुन्छ होइन, मलाई यसले चाहिँ खासै फरक पर्दैन।
भनेपछि यो डम्प गर्न रिभर्सल क्यान्डल जस्तो बनाएको नै हुनसक्छ जस्तो लाग्यो तपाईँलाई?
होइन, हुन सक्छको कुरा त सम्भव त हेर्नुपर्छ नि होइन र, सधैँ हेर्नुपर्छ। आज हेर्नु न मार्केट माथि तपाईँको 5 मिनटमा, तपाईँ 5 मिनटमा गएर हेर्नु, सर र माथि लगेको छ, माथिबाट खसालेको छ होइन।
अब पर्छ पर्छ।
अब त्यो देख्दा देख्दै अनि मार्केट माथि जान्छ भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ? मैले त सक्दैन हेर्नु, एटलिस्ट मैले चाहिँ त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ त्यति ठिक लाग्दैन। अब होइन,
यो डाउन ट्रेन्ड सुन्नु न स्वरूप सर, डाउन ट्रेन्ड हुँदै गर्दा अनि त्यसपछि डाउन ट्रेन्डबाट रिभर्सलको सङ्केत त यस्तै यस्तै भएर हुने होइन र सर?
अब होइन, यस्तै हो, तर त्यो कस्तो हुन्छ भने अब मलाई सोध्नुहुन्छ भने त मैले त अब रेसियोहरू सबै हेरेर गरिरहेको हुन्छु होइन। भर्खर खस्न चाहिँ सुरु भएको छ अनि एउटा क्यान्डल आउने बित्तिकै यहीँबाट रिभर्सल हो कि होइन भनेर पत्याउन गाह्रो छ नि, छैन र होइन? यस्तो क्यान्डलहरू त धेरैपल्ट बन्छ नि होइन। भन्दाखेरि त्यो तल खसिरहेको कन्टिन्युस तपाईँको खसाइमा पनि त यस्तो खालको क्यान्डलहरू तपाईँले खोज्न सक्नुहुन्छ नि होइन। भन्दाखेरि कन्फर्मको कुरा हो कि कन्फर्म कसरी गर्ने भन्ने कुरा हो, त्यति हो।
कन्फर्मेसन त एउटा क्यान्डलले मात्रै दिने भएन। अब भोलिको क्यान्डल यो आजको हाईभन्दा माथि गएर क्लोज भयो भने बल्ल कन्फर्मेसन हुने हो, नत्र एउटा क्यान्डलले मात्र कन्फर्मेसन त हुने भएन।
त्यही त एउटा क्यान्डलले मात्र कन्फर्मेसन गर्दैन।
त्यो कुरो ठिक हो।
त्यही पनि यो ठाउँमा जुन हिजो 2600 माथिबाट तल खस्दै गर्दाखेरि एटलिस्ट पनि यदि 2610 भन्दा माथि राम्रो क्यान्डल बन्यो भने यो माथि गएको अस्ति नैको बी नभएर तपाईँको डायगोनल जस्तो टाइपले मान्न पनि सकिन्छ। डायगोनल टाइपले चाहिँ माथि अस्ति नैको हाईलाई बी नभनेर त्यहाँतिर चाहिँ 1 भएर तल 2 हुनको लागि चाहिँ तपाईँको 2610 भन्दा माथिबाट नै रिभर्सल क्यान्डल बन्यो भने पोजिटिभ हुनसक्छ भनेको थियो, हिजो भनेको थियो। सायद तपाईँहरूले बेरिस कुराहरू मात्र सुन्नुभयो होला, अर्को एउटा तपाईँहरूकै रुममा आएर फेरि भन्दाखेरि बेरिस होइन अब बुलिसतिर पनि जाउँ, यस्तो पनि हुनसक्छ भनेर भनेको थियो। त्यो अनुसारको क्यान्डल चाहिँ बनेको छ होइन। अब यसलाई चाहिँ एक किसिमको खुसीकै कुरा गर्नु पर्यो होइन, किनभने होल्डिङमा त सबैको छ हेर्नु होइन। एनालाइसिस एकातिर भयो, होल्डिङ या चाहिँ तपाईँको क्यास होल्ड कि सेयर होल्ड भन्ने कुरा त आफ्नो ठाउँमा छ। एनालाइसिस मात्र गर्ने हो भने यो ठाउँबाट चाहिँ माथि जाने हो भने धेरै राम्रो छ होइन, किनभने फिफ्थ वेभको भित्रको जुन सेकेन्ड वेभ चाहिँ हुन सक्ने सम्भावना छ, किनभने त्यो ठाउँमा बन्ने भनेको पनि वेज प्याटर्न नै हो। वेज प्याटर्न भन्दाखेरि डायगोनल टाइपको हो। डायगोनल टाइपको तपाईँको यो माथिको जुन बी भन्ने आएको छ त्यो बी नभइकन 1 भइदिएपछि त थर्ड भनेको त पक्कै पनि तपाईँको 32 भन्दा माथि नै पुग्ने हुन्छ होइन, रेसियो वाइज पनि। भन्दाखेरि त्यसमा त कसैलाई घाटा भन्नेको त छैन नि, किनभने जसले तल हेरिरहेको छ उसले पनि मार्केट माथितिर फर्किँदाखेरि 5-10% माथि नै किन्यो भने पनि मार्केट माथि जाँदाखेरि त धेरै माथि नै उसको प्रफिट हुनसक्छ, बुकिङ हुनसक्छ। भन्दाखेरि मार्केट यो ठाउँबाट फर्किँदाखेरि पनि उपयुक्त नै हो। हिजोको कुरा के थियो भने, हिजो के भन्न आएको थियो भने मार्केटमा हामीले होइन, ठुलो लगानीकर्ताहरूले नै खसालिरहेको छ। यदि उनीहरूले खसाल्दाखेरि तल फाइदा छ भने ल ठिकै छ नि, खसाउ भनेर भने हो नि त, होइन? भन्दाखेरि त्यो खसाउनलाई चाहिँ रेडी नभएको जस्तो देखियो, किनभने आजको मार्केटमा हेर्नु बिस्तारै सानसानो किताले गर्दाखेरि माथि गयो, माथि गएर खसाउन खोज्दाखेरि पनि उसले एक ठाउँबाट फेरि माथि तान्यो, त्यो देखिरहेको छ। अब भोलिको मार्केटमा पनि त्यस्तै भइदिएपछि त राम्रो त सबैलाई हो नि।
अनि आज बिचमा एकचोटि त पुरै माथि लान खोजेको रहेछ त स्वरूप सर, पुरै तानेर जबरजस्ती लगेको हो कि तानेर लगेको हो, के गरेर लगेको त स्वरूप सर? बजार राम्रो भएर छ।
त्यही त, त्यही कुरा गरेको। त्यही भनेको तपाईँहरूले अब एउटा क्यान्डललाई मात्र हेर्नुहुन्छ होला। अब साथीहरू कतिजना त एकचोटि ट्रेड गरेर त्यसपछि साँझ मात्र गर्ने त्यस्तो खालको हुनसक्छ होइन। तर मार्केटमा पुरै दिनै तपाईँको क्यान्डलमा हेरेर अनि अरू काम पनि गर्दै यो पनि काम गर्दै गरिराखेको हुँदाखेरि यो कुराहरू सबै देखेको छ। तपाईँहरूले 5 मिनटको, 10 मिनटको, 15 मिनटको क्यान्डलमा इन्ट्राडेमा हेर्नुहुन्छ भने प्रष्ट देखिन्छ क्या त्यहाँ।
भनेपछि अझ बजार चाहिँ डाउन ट्रेन्डमै छ, हतार नगर भन्ने सन्देश आयो ल। कुरो यति बुझ्नुहोस्।
त्यही रिभर्सल तपाईँ हेर्नुहुन्छ भने त्यो जो क्यान्डलहरू हुन्छ नि, तपाईँलाई लाग्छ कि यो चाहिँ रिभर्सलै भएको हो, त्यो कन्फर्म गर्नको लागि त एटलिस्ट पनि अब अहिले भनेपछि तपाईँको 2660, मैले त्यो बेलामा म्यासेजमा पनि लेखिरहेको थिएँ 2660को अब चाहिँ टार्गेट हो, ब्रेकआउट चाहिँ त्यहाँ गर्नुपर्छ भनेर। तर त्यो उल्टा के भयो भने त्यहाँ नगएर उल्टै तलतिर खस्यो कि, तलतिर खसेर अनि लास्टमा अलिकति माथि उठेको जस्तो भयो भन्दाखेरि त्यति राम्रो त होइन। अब भोलि मार्केट उठ्दाखेरि यो आज हिजो आजको चाहिँ आजको हाईलाई ब्रेक गर्न साथ फेरि माथिबाट फर्किन्छ भने त्यसपछि तलबाट फेरि त्यो हाईलाई ब्रेक गर्ने हो भने अनि मात्र राम्रो देखिन्छ, नभए यो फेरि अलि अप्ठ्यारै छ।
लास्टमा त रातो भइ नै सकेको थियो, जबरजस्ती अङ्कुशे लाएर ताने जस्तो छ।
हो नि। मार्केट जब बटम लाउँछ नि, बटम लगाउँछ र ठुलो लगानीकर्ताहरूलाई लाग्छ कि यो नै बटम हो भनेपछि त्यहाँबाट माथि उठाउने चाहिँ एकदमै लामो स्विङ तान्छ के।
जबरजस्त।
त्यो क्यान्डल चाहिँ माथि बढ्दाखेरि भोल्युम पनि आउँछ र ग्रिन क्यान्डल लामो बन्छ होइन। खस्ने बेलामा चाहिँ सानसानो रेड क्यान्डल बन्छ र भोल्युम चाहिँ सानो हुन्छ। सानो भोल्युम किनभने उनीहरूले फाल्दैन, हामीले फाल्न खोज्छौँ होइन। उनीहरूले उठाउन खोज्दाखेरि लामो क्यान्डल बन्ने हो होइन। एकैजनाले ठुलो क्यान्डल ठुलो भोल्युम उठाउँदाखेरि ग्रिन क्यान्डल लामो बन्ने हो। अब त्यो आफै हेर्नु न, त्यो क्यान्डलहरूमा हेर्नु होइन, भोल्युमहरू हेर्नु, त्यत्तिकै थाहा हुन्छ नि। सरासर माथि उठाउँछ, सानसानो क्यान्डलले चाहिँ भोल्युमले चाहिँ माथि उठाइरहेको छ, अनि सबैजना हामी सबै मिलेर चाहिँ उठायौँ, माथिबाट चाहिँ धेरै माथि पुगिसकेपछि एउटा रिजनेबल ठाउँमा पुगेपछि एकैचोटि खसालिदिने त्यो खालको प्याटर्न जबसम्म हुन्छ मार्केटमा तबसम्म त अलिकति गाह्रै छ नि होइन र। आज सुने मैले अघि तपाईँहरूले कुरा गरिराख्दाखेरि स्वरूप सर चाहिँ बेरिस भयो भनेर धेरै ठाउँमा मैले सुने। ठिकै छ, बेरिस मार्केटमा बेरिस भयो भन्दैमा मलाई केही अप्ठ्यारो पर्ने त होइन होइन, तर ठिकै छ। अब तपाईँहरूको मन राख्नको लागि हरेकपल्ट चाहिँ मार्केटमा चाहिँ लगानी गर्नुहोस्, माथि नै हो भनेर भन्ने हो भने त्यो भन्न त सजिलो छ नि, छैन र? बेरिस सबैजना भइरहेको बेलामा चाहिँ बेरिस हुने टाइम होइन, यो चाहिँ बुलिस हुने टाइम भनेर मैले पनि त भनेको छु नि होइन र? 42बाट फर्किँदाखेरि 2442बाट फर्किँदाखेरि सबैजना बुलिस थियो। त्यो बेलामा चाहिँ यो बुलिस होइन, अब यहाँबाट चाहिँ फर्किने नै हो भनेर च्यालेन्ज पनि त दिएको हो नि। भोलिको मार्केट के हुन्छ भनेर सोद्धाखेरि तपाईँहरूले भोलिको मार्केट बढ्ने नै वाला छ भनेर भनेकै हो। त्यो ठाउँ त आउँदैन, त्यो ठाउँ आयो भने त होइन, सबै बेरिस हुँदाखेरि पनि बुलिस त भएकै छु नि मैले होइन।
स्वरूप सर, यो नराम्रो।
भनेपछि तपाईँलाई 2660।
नराम्रो नराम्रो त नराम्रैसँग त कहाँ झरेछ र बजार?
बोल्नु बेल सर, बोल्नु।
अलिअलि 1-2%, 1-2%, दुई चार अङ्क, दुई चार अङ्क त गर्दा झरेछ। क्यान्डल हेर्दाखेरि त्यो रातो रातो लमा धर्काएको देखिए भने त्यो ठुलो ठुलो सेल त आएन नि त अस्तिदेखि नै, मतलब एकुमुलेसन जस्तो देखिन्छ त, होइन र?
होइन, ठिकै छ। तपाईँको अस्तिको बुलिसलाई दुईटा क्यान्डलले तल खसाल्दाखेरिसम्म पनि तपाईँलाई चाहिँ मार्केट झारेको जस्तो लाग्दैन भने त अब के भन्ने होइन। आजको मार्केटमा भएको के हो आफै हेर्नु न, हिजोको ठाउँबाट धेरै तल खसेर माथि फर्केको त्यही होइन र, त्यति मात्र होइन र, हेर्नु न।
होइन, कुनै कुनै डबल भएका स्क्रिप्टहरू, हाई क्यापहरू अलिअलि घट्दाखेरि ती करेक्सन लिँदाखेरि बजार घटे जस्तो देखिएको हो। धेरै बढेका, डबल भएका, त्रिपल भएका अरूमा त ठिकै छन्, कोही त तल जाँदाखेरि माथि नै गएछन् त स्टकहरू। हाई क्यापका वाला चाहिँ डबल भइसकेका चाहिँ अलिअलि करेक्सनमा देखिन्छन्। अरू त बढ्न पर्ने स्क्रिप्टहरू त बढेकै छन् त सबै। अब त्यो कोभिड पछिको पोस्ट कोभिडमा जसरी खसिएको थियो नि, त्यसरी त खसेको छैन नि त। मार्केट त एउटै लेभलमा त छ त।
अब यसमा मैले के भन्ने, अब यदि यस्तो खालको खसाइ हेर्न चाहनुहुन्छ भने केही दिनपछि देख्नुहुन्छ होला होइन। मार्केट तलतिर यो ठाउँबाट सस्टेन नभएर तपाईँको तलतिर ब्रेक भएपछि त्यो खालको तपाईँले कोभिड पछिको फल चाहिँ देख्नुहुन्छ होला। अब तर कोभिड पछिको सिचुएसन पनि त छैन नि, त्यति नेगेटिभ पनि त छैन नि।
अँ, होइन होइन, हजुरलाई हजुरको कुरालाई गलत भन्न खोजेको होइन कि मैले। जस्तो के भन्छ त्यो चार्टलाई, एनएफएस जस्तो चार्ट भन्ने नि, जस्तो सिधा तरिकाले खसेपछि त्यो के प्याटर्न भन्छ त्यसलाई, त्यही प्याटर्नले मार्केट खस्छ कि भन्ने डर हो। अब के हुन्छ त्यो विषयमा चाहिँ तपाईँले भन्न खोजेको चाहिँ अलिक डरै लाग्ने तरिकाले 2250 हो भन्नुभएको थियो हिजो, होइन? अँ, त्यस्तो त खै हुन्छ जस्तो त लाग्दैन यो सिजनमा त। आज त मान्छेले सेलै गरेको थिएन।
अब तपाईँले एनएफएसको नाम लिनुभयो, एनएफएसमा गएर तपाईँले 5 मिनटको क्यान्डल राख्नु त एकचोटि, तपाईँलाई थाहा भइहाल्छ। ठुलो ठुलो भोल्युमले चाहिँ तल लिएको छ, त्यसपछि सानो भोल्युमले माथि लगेको छ।
एनएफएस त ल होइन, मैले एनएफएस जस्तै चार्ट बन्छ कि भन्ने सोचेको मैले। माथि टपमा गएर तल बिचमा खसेर एकछिन कन्सोलिडेसन भएर फेरि तल, त्यो हुन्छ एउटा प्याटर्न छ नि त्यो।
होइन होइन, तपाईँले नाम लिएकोले मात्र भनेको है। तपाईँले
नेप्सेको पनि, नेप्सेले पनि त्यस्तै बनाउँछ कि जस्तो देखिएको छ क्या, एनएफएस जसको जस्तो के तल झ्याप्प तल खस्ने अनि बिचमा एकछिन रोकिएर फेरि तल खस्नेवाला। के प्याटर्न भन्छ त्यसलाई थाहा भएन, एउटै प्याटर्न छ त।
एनएफएसको तपाईँ हेर्नुहुन्छ भने धेरै सानो क्वान्टिटीले 195 किताले चाहिँ माथि उठाएको हो। त्यो किताले उठाइसकेपछि फेरि तलतिर तपाईँको ठुलो क्वान्टिटी 29,000को दुईवटा क्यान्डल छ, दुईवटा 29,000 29,000 गरेर लगभग कतिको एभरेजमा उठाएको छ भने उसले 1034, 1024तिर उठाएको छ। 1024तिर एभरेज हुने गरेर दुईवटा एक एक मिनटको दुईवटा क्यान्डलमा तपाईँले भोल्युम देख्नुहुन्छ भन्दाखेरि उसको म्याक्सिमम् ठुलो होल्डिङको ऊ हेर्नुहुन्छ भने, व्याक हेर्नुहुन्छ भने तपाईँको 1035 हो। आज मार्केट सकेको छ 1067मा, होइन? 1067सम्म तपाईँको भोल्युम आउँदाखेरि धेरै सानसानो भोल्युमले माथि उठाएको छ। त्यसमा चाहिँ कस्तो भयो भने कि त तपाईँहरूले बेच्न चाहनु भएन, किनभने अलरेडी 5-6% लसमा छ भने किन बेच्ने त्यो सम्झेर आज 6% माथि गएको हो। 6% माथि जाँदाखेरि लगभग तपाईँको कति 3%बाट 3% माथि, 2% माथि उठ्दाखेरि 2% चाहिँ उसले ठुलो भोल्युमले माथि उठाइदियो, त्यसपछिको 2-3% चाहिँ सानो भोल्युमले माथि उठायो, टोटल गरेर 6% भएको हो होइन? भन्दाखेरि यसलाई तपाईँले कसरी भन्नुहुन्छ? अब यो त तपाईँले भनेकोले मात्रै भनेको है, एनएफएस भनेर।
त्यो स्वरूप सर, यस्तै आरएफपिएलको हेरिदिनुहुन्छ कि?
अरू होइन, स्क्रिप्टहरूको नभनौँ, स्क्रिप्टहरूको कुरा नगरौँ होइन। अब मार्केट माथि फर्किने सबै माथि नै जान्छ।
भ- भयो भयो, परेन स्वरूप सर, स्क्रिप्टको कुरा गर्नु परेन कि। अब के 2660 माथि ठुलो भोल्युम सहित सस्टेन भयो भने तपाईँ अनि चाहिँ यो बजार रिभर्सल हो कि भन्ने कि के भन्ने हो तपाईँ, त्यो चाहिँ भन्नु नि त, यो त भन्नु मिलिहाल्छ नि, स्क्रिप्ट भन्नु परेन।
मिल्छ तर त्यही त, त्यस्तो कुरा त गर्न मिल्छ होइन। अब यस्तो भयो कि एउटा स्क्रिप्ट कुरा गर्दाखेरि लगातार स्क्रिप्टकै कुरा गर्ने हो भने त अलि अप्ठ्यारो हुन्छ सबैजनालाई होइन। अब 2660 भनेको यो बिचको एउटा ठाउँ हो जहाँबाट चाहिँ मार्केट अलिकति सस्टेन हुन खोजेर फेरि तल खसेको हो। त्यो भनेको पुरानो हायर लोहरू हुन्छ नि, त्यो ठाउँ हो। त्यसलाई ब्रेक गरेर तल खसेको, त्यसलाई ब्रेक गरेर माथि जानु पर्यो होइन। त्यो माथि जाँदाखेरि नै मार्केट चाहिँ राम्रो हुने हो। अब त्योभन्दा माथि आउने हो भने त राम्रो छ। त्यो भनेको मिनिमम लेभल चाहिँ त्यो भयो होइन। अब ब्रेकआउट नै गर्ने लेभल चाहिँ फेरि त्योभन्दा माथिको हुनसक्छ होइन। त्यो भनेको 2730को लेभल हो होइन। 2730को लेभलबाट माथि गएपछि डाउन साइडको जुन बेरिस हुन्छ नि, बेरिस काउन्ट चाहिँ सबै समाप्त हुन्छ कि त्यहाँ।
भनेपछि बजारले 2730 ब्रेक गरेर बस्यो भने डाउन साइडको सबैभन्दा कति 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 तल त हुन्छ होला नि त, एउटा उ त तल डाउन साइड काउन्टै हुँदैन।
तल हुनसक्छ तर तल त हुनसक्छ तर केही समयको लागि चाहिँ तलको काउन्ट चाहिँ क्लियर हुन्छ कि। क्लियर हुन्छ भन्दाखेरि अब यो हामीले हेरिरहेको त अलि भित्रको काउन्टहरू हेरिरहेको हो होइन। घन्टाको क्यान्डलहरूमा गएर हेरिरहेको हो। त्यो हिसाबले चाहिँ तपाईँको तलतिर जाने सम्भावना चाहिँ अलिकति कम हुन्छ, किनभने तलतिर इम्पल्स त भएन नि त। इम्पल्स नहुने भयो भने त तपाईँको माथि नै जाने हुन्छ होइन। डाउन साइड इम्पल्स नहुनु भनेको तपाईँको सार्प फल चाहिँ नहुनु हो।
त्यो भोलि र पर्सि डिसाइडर छ, भोलि र पर्सि डिसाइडर छ भन्दा भन्दै हाम्रो यो दिन चाहिँ यत्तिकै जाने रहेछ कि के हो स्वरूप सर? अब भोलिको मार्केट हेर्नुपर्छ भन्यो। ल भोलि 2660लाई नै ब्रेक गरेर राम्रै भोलमले ब्रेक गर्यो भने त बजार त राम्रै हुन्छ होला नि, होइन स्वरूप सर?
हो, भोल्युम अब तपाईँको हेर्नु न, आजको भोल्युम कम पनि छ होइन। आजको भोल्युम कम छ, यसमा चाहिँ तपाईँको रिभर्सल क्यान्डल बनेको छ। भोल्युम यो ठाउँमा कम हुनु, रिभर्सल हुनु राम्रो हो होइन, सबै चिजबाट राम्रो हो होइन। 2610बाट पनि माथि, त्योभन्दा माथिबाट नै मार्केट फर्केको छ, त्यो पनि राम्रो भयो। त्यस्तै गरेर तपाईँको भोल्युम कम छ, हिजो अस्तिको भन्दा कम छ, त्यो पनि राम्रो कुरा भयो। अब भनेको यहाँबाट चाहिँ माथि फर्किनु हो होइन। जहिले पनि तपाईँको माथि जानु भनेको त राम्रो हो नि। मार्केट यही ठाउँमा बसिराख्नु भनेपछि 2-3 दिनसम्म झन् टेन्सन हुन्छ हेर्नु होइन। जहिले पनि तपाईँको कन्फर्म गर्ने भनेर लास्टमा जोड्छ नि, त्यो भनेको त के मार्केट यही ठाउँमा हुनु होइन नि त, भोलिको मार्केटले माथितिर लानु हो। माथितिर लगेपछि तपाईँले पोजिटिभ देख्ने हो नि त, र तपाईँलाई पनि फाइदा हुने हो। त्यही भएको हुनाले भोलिको मार्केटले कन्फर्म गर्छ भन्नुको मतलब के हो भने भोलि माथितिर गयो भने त्यसपछि बुलिस हुन सक्ला होइन। भोलिको मार्केटले कन्फर्म गर्छ भनेर भन्यो अनि भोलिको मार्केट चाहिँ तपाईँको 2610 भन्दा तल बस्यो भने कुरा त फेरि त्यही आयो नि त होइन। अस्ति नै तपाईँको एउटा लामो क्यान्डल माथितिर जाँदाखेरि त रिभर्सल भनेकै हो त होइन, तर रिभर्सल जस्तो त भएन। अब मिलाउन खोज्दाखेरि प्याटर्न वाइज तपाईँको मिलाउन खोज्दाखेरि कस्तो देखिन्छ भने तपाईँको यो जुन तपाईँको 2795 छ, 2795मा तपाईँले तलबाट हेर्दाखेरि 1 2 3 4 5 त्यहाँ सकाउन सक्नुहुन्छ अहिलेसम्मको अवस्थामा होइन। त्यो हिसाबले हेर्दाखेरि माथिबाट फल भएको तपाईँको 3 टाइम्स 1 2 3 एबिसी भनेर तल आउँदाखेरि आजको ठाउँमा के बनेछ भने रिभर्सल क्यान्डल बनेछ। त्यो पनि कुन ठाउँमा भने सेकेन्ड वेभको ठाउँमा। त्यो हिसाबले मात्र चाहिँ यसलाई चाहिँ पोजिटिभ मान्न सकिन्छ, नत्र भए लामो काउन्ट गर्दाखेरि त अहिलेसम्म पनि बेरिस छ। हुनु पर्यो के भने कन्फर्म गर्नको लागि तपाईँको यही अघि नैको जुन लेभल छ 2600 के भन्छ अघि नै भनेको लेभल, त्यसलाई चाहिँ पार गर्नु पर्यो होइन, 2730लाई पार गर्नु पर्यो।
सिम्पल छ नि। जसरी तपाईँको माथि जान सक्ने सबै चिजलाई चाहिँ रोकेर तलतिर आयो, त्यस्तै गरेर तलतिर जाने सबै चिजलाई इन्भ्यालिड गर्नु पर्यो नि त। इन्भ्यालिड गर्नको लागि त तपाईँको 2730लाई त पार गर्नै पर्यो। 2730लाई पार गरिसकेपछि अब त जाँदैन कि भन्ने खालको चाहिँ देखिन्छ होइन। त्यो पनि देख्नको त फेरि यहाँबाट माथि गएर एकचोटि फल भएर ब्रेकआउट गर्नु पर्यो। त्यसै जहाँबाट चाहिँ तल खस्छ त्यसै ब्रेकआउट गर्नुपर्छ। त्यो ब्रेकआउट गरिसकेपछि मात्र कसरी ब्रेकआउट गर्छ, कुन भोल्युमले गर्छ भन्ने हिसाबले त्यो खालको चाहिँ प्याटर्न या चाहिँ त्यो खालको भोल्युम प्राइस एक्सन आयो भने मात्र पो त तपाईँको बुलिस हुने हो। एउटा क्यान्डलमा नै ल हिजो फलानु बेरिस भएको थियो, उहाँको स्टप लस भयो होला भनेर भन्दाखेरि कति नमजा हेर्नु त, आफै सोच्नु त, मैले हिजो भनेको बेकार भएन।
मैले त आज किनेँ नि त, अलिकति चढाइ लाग्यो पैसो, अनि यसो किनेँ त मैले त बर्बाद गरेँ क्या, डुब्ने मेसो आयो क्या।
होइन, बर्बाद गर्नु भएको छैन। आज किन्नु भएको छ भने इफ तपाईँले चाहिँ पुरानो आफूसँग भएको नै किन्नु भएको छ भने त भोलि तपाईँ त हिरो भयो नि। किनभने बजार खस्ने बित्तिकै तपाईँले त फालिदिन साट्न सक्नुहुन्छ।
के त भयो के किने। ओके, स्टप लस गर्नुपर्ने भयो पनि फाइदै भयो होइन त।
हो।
उम्।
आजको मार्केटमा हिजो मैले किनेको आज के गर्यो होला सोच्नु त। त्यो माथिको त्यहाँ माथिको टप गेनरमा तपाईँको माथि माथि नै छ मेरो मैले किनेको स्क्रिप्ट। मैले के गरेँ होला त्यो माथिबाट खस्दाखेरि के गरेँ होला आफै सोच्नु त होइन। 8-9% त त्यहाँतिर प्रफिट त त्यतिकै देखिसक्यो हिजोको प्राइसबाट। त्यो खालको के भन्छ अपर्च्युनिटी त पाउँछ।
ठेको भन्दा बिर्को ठुलो हुन्न सर यसै धेरै ट्रेडिङ गर्दाखेरि?
केही फरक पर्दैन सर, तपाईँको ट्रेडिङ गर्दाखेरि 1% तपाईँको छुट्याएर गर्ने हो भने जति पनि गर्न मिल्छ।
अनि नाफाभन्दा ब्रोकर र ट्याक्स धेरै गयो भने त?
अब ट्याक्सै नतिर्ने हो भने त यस्तो गर्नुपर्छ एकपल्ट, त्यसपछि
ए, ट्याक्स त भयो। कमिसनले त अहिले धेरै नै लाँदो रहेछ।
अनि ब्रोकरलाई कमाउनु पर्यो नि त, ब्रोकरले पनि कमाउनु पर्यो। तपाईँले 1% ब्रोकरलाई नदिने भनेर तपाईँ कसम खानुहुन्छ भने तपाईँ 20% कसरी खानुहुन्छ, 10% कसरी खानुहुन्छ?
लो क्याप हाइड्रोहरू खुब चमक देखिन्छ है। छिर्न सकिएन।
हो त।
मार्केट पोजिटिभ छ है हेन्जो भाइ।
म त पोजिटिभै हो है।
आज एकछिन त सुरुमा त माइक्रो फाइनेन्स टप गेनरमा आइरहेको त।
बसन्त सरको कुरा सुन्नु त। बसन्त सर के भन्नुहुन्छ अब? फन्डा टेक्नो त बसन्त सर खतरा हो। बसन्त सर बोल्नु न।
कहाँ को हाम्रो सिब्रोजी?
होइन होइन, अर्को बसन्त नेपाल सर के।
ए हाम्रो दाइ तेरि कहाँ हराउनु भयो आजकल भने? हेत्तेरी, ल ल भनेको सुन।
यहाँ सुनेर सुनेर बसिरहनु हुन्छ, मान्छेले चिन्दैनन्, बोलाउँदैनन्।
भनेर नचिन्ने भएर आउनु भयो।
हामी त त्यो नामै चेन्ज गरे गरे गर्ने, अच्चकाली नाम चेन्ज गर्ने अनि त्यहाँबाट कहाँबाट त चिन्ने त अनि। ल ल।
अनि घुमन्त मैले के बोलिदिनु पर्यो घुमन्तजी, के बोलिदिनु पर्यो?
तपाईँले त यस्ता सिचुएसन त कति ह्यान्डल गर्नुभयो गर्नुभयो, अब यसो राखिदिनु न।
मैले त तपाईँलाई पहिले पनि भने, झिना मसिनाको कुरा छोडिदिनु। सेयर बजारमा मैले आज पनि 16 वर्षमा 208 गुणा, 208 गुणा गरेको छु। तपाईँलाई पहिले पनि भनेको छु। त्यो कसैलाई छ, कसैले ठगे, म घटा खाएँ भनेछ भने त्यसलाई चाहिँ प्रतिनिधित्व गर्न मलाई पठाइदिनु, म त्यसलाई प्रुफ गरिदिन्छु, प्रमाण देखाइदिन्छु। 208 गुणा 16 वर्षमा 208 गुणा, 208 गुणा भनेको कसो, 100 रुपियाँको 208 गुणा भनेर यसरी सम्झाइदिनु सकियो भने तपाईँले त्योभन्दा बढी अब त्यसपछि तपाईँले केही बारेमा सोध्नुहुन्छ भने भनौँ ल। अब आफ्नो म आफ्नो सेयर चाहिँ गरौँ र आफ्नो ठाउँमा छ, होइन भने त्यो ठगिए ठगाए अनि त्यो कतातिर नफस नफस भन्दा पनि फस्न गएँ भन्ने स्टकमा कोही गयो भने अब त्यो तिनीहरूले चाहिँ आफ्नो बारेमा आफू बुझाउनु है। भन्दा म त सही कुरो हो।
ल एकै वाक्यमा गोल गरिदिनु भयो, पेनाल्टी सुटआउटमै सिधै गेम। अब के गर्ने त घुमन्तीजी, ल भन्नुहोस्।
अँ सक्यो। ए परिवर्तनजी, अब यो घुमन्तजीलाई त मैले पेनाल्टी सुटआउटमा गरिदिएँ। त्यसपछि कसैको म मैले सारांशमा चाहिँ भनिदिएँ होइन, पहिला पनि भनेकै हो।
हो।
नेपालमै म त मैले भने नेपालमै मैले 16 वर्षमा 208 गुणा, 208 गुणा, 100 रुपियाँको 208 गुणा गरेको छु, 1000को 208 गुणा छु, 1 लाखको 208 गुणा छु आफ्नो ठाउँमा। त्यो अब त्यो हाम्रो उसको हो, के अरे परिवर्तन छोडिदिनु, उहाँको चाहिँ त्यो काम त्यो गर्नुहुन्छ। प्रमाण दिनु चाहिन्छ भने म उहाँलाई नै भेट्नुहोस्, म प्रमाण उहाँलाई दिन्छु। तर सेयर बजारमा कति कमाइन्छ भन्ने कुरो यदि कसैलाई थाहा छैन भने मैले 208 गुणा 16 वर्षमा 208 गुणा गरेको छु, म प्रमाणसहित दिन चाहिँ सक्छु घुमन्तेजीलाई भनिदिएँ। अब बाँकी कसैलाई चाहिँदैन, कहाँ लगानी गर्ने किन लगानी गर्ने त्यो छोडिदिनुहोस्। फस नफस कहाँ लगानी गर्छौ तिमीहरू आफै सोचौ। कमाउने मान्छेले चाहिँ यहाँ राम्रो पैसा कमाइरहेछ है यो सेयर बजारमा, यसमा चाहिँ कुनै दुई मत छैन। मैले मात्र इन्फर्मेसन दिएँ, के कम्पनी कसैकोमा कुन राजा हो कुन रानी हो कुन नोकरानी हो म के पनि भन्दिनँ है त।
अनि बसन्त सर के छ खबर?
मेरो ठिकै छ नि, मेरो त जे छ आफ्नो ठाउँमा ठिक छ नि, खबर के छ र।
हजुर हजुर, धेरै भयो तपाईँलाई नसुने।
म त आफ्नो ठिक। तपाईँले मलाई सुने धेरै नभए होला, तर म सधैँ सुन्छु। मलाई सम्मानजनक ठाउँमा कमै मान्छे भए पनि म ओभर लिसनर भएर हो क्या, मलाई सधैँ त्यहाँ मेरो आफ्नो आफ्नो आइडी छ, आफ्नो आइडीमा चाहिँ मजाले पाउँछ है। मलाई ओभर लिसनर मलाई एकदम स्टेजमा, पहिलो स्टेजमा फर्स्टमा मै बस्छु जहिले पनि यो सेयर बजारमा।
हो, तपाईँले 208 गुणा गर्नुभयो एनएलआइसीबाट भनेर पनि भन्नुभएको थियो, सबै चिज तपाईँले सुनाउनु भएको थियो पहिला।
ए मैले त मुक्तिनाथलाई पनि फलप गरेको हो, मैले त ऊ के अरे उसलाई पनि के अरे हाम्रो एक दिन त 100 गुणा हुनै सक्दैन, मैले केशव सरलाई पनि फलप गरेकै हो। म त च्यालेन्ज दिन्छु अहिले पनि। यो हेर्नै नसक्ने, बुझ्नै नसक्ने, सम्झिनै नसक्ने मान्छेलाई म इक्जाम्पल दिन्छु। मैले कुन सालमा कतिमा किनेको थिएँ, कतिमा बनाएँ भन्ने कुरो मैले त्यो छोडौँ न, मलाई थाहा छ नि यो। त्यही भएर म बोल्दिनँ के धेरै। यो कुकुर बिरालो यो क्लब हाउसबाट छन्। अहिले त सेयर बजारमा के हुन्छ भने सेयर बजारमा यति बाठो मान्छे आएछ नि, जति बाठो मान्छे क्लब हाउसमा आउँछ नि सबै ठगाउने हुन्, सब ठगाउने एक दिन। कमाउने म हुँ, म हुँ, म हुँ, म जस्तो र म जस्तो मान्छेले नै कमाउने हुन्, सबै ठगाउने हुन्। यो जति आउँछ नि
अनि स्वावलम्बनको खबर ल्याउनुहुन्थ्यो, आजकल के छ त तपाईँको स्वावलम्बन? एसटि।
स्वावलम्बन बेचेर चार्टर एभरेस्टमा गएर कति गुणा बनाइसक्यो तपाईँको। पहिला तपाईँ स्वावलम्बन हुनु, म एउटा ठाउँमा टिक्ने मान्छे हुँ, तपाईँ गुगुल हो।
स्वावलम्बन त जब माइक्रोमा क्याप लगाइदियो नि त्यति बेला स्वावलम्बन बेचेर त्यहाँबाट त हामीले चार्टर र एभरेस्टमा अनि यो कुमारीमा के अरे एनएमबीमा एनआइएमबीमा मान्छेले डबल बनाइसक्यो, झन्डै डबल, ठ्याक्कै डबल त भन्दिनँ, कुनैमा डबल भयो कुनैमा डेढी भयो, सब भइसक्यो त। कहाँ बाउ आउनुहुन्छ यार? हामी यस्तो फिरन्ते मान्छे सेयर बजारमा एउटै स्टकमा रहन्छ, त्यहाँ किनेर त्यहाँ बेचेर अगस्तको 30 तारिकमा त्यहाँ पनि बेचेर सबै बेचेर फेरि चार्टर एभरेस्टमा आएर कता एनएलआइसीमा घुमेर कता गएर कति कति ठाउँमा मान्छेले कमाइसक्यो। तपाईँहरू चाहिँ यो क्लब हाउसमा घुमिरहनुहोस्, त्यहाँ खेलिरहनुहोस् भनेर भन्नुहोस्।
अनि तपाईँले कहाँ कलैयामै हो, गढीमाईमै, कता काठमाडौँमा हुनुहुन्छ त?
म त आज तपाईँलाई भिडियो पठाइदिउँ। आज पनि म गढीमाईको मन्दिरै अगाडि छु, ठ्याक्कै अहिलेको मन्दिर छु म, अगाडि त छैन तर घुमेर आएर मन्दिर अगाडि र म घरमा आएको।
ए।
अहिले पनि म कलैया गढीमाई मन्दिर अगाडि घुमेर आएर तर घरमा आएछु भन्नुहोस्।
अनि मन्दिर गएर अनि लरबेर्नु भएन नि यस्तो बोली दाइ।
होइन, मन्दिरको प्रतिष्ठा आफ्नो ठाउँमा छ। तपाईँ गुगलजी तपाईँ धेरै चाहिँ नबोल्नुहोस्।
बेला बेला त भइहाल्छ नि फेरि हाम्रा यी गुगलजीले फेरि टुच्च दिने क्या अब बेला बेला यसो रमझम गरेर घुम्न गएर त भइहाल्छ नि।
म तपाईँको ए म गढीमा तपाईँलाई मैले भिडियो पठाइदिन्छु। मैले पुरा अहिले मन्दिरमा शान्त छ। अहिले मौतका कुवा सुवा यताउति सब बन्द छ। हामीले सबै गराएर आएको पनि हो, हेरेको पनि हो होइन। उपन यादव भनौँ त्यहाँ मेयर पनि हो, मेरा साथी हो, यहाँ गाउँकै साथी हो। त्यसो हुनाले अब तपाईँ अलिकति कम बोल्नुहोस् गुगलजी। त्यहाँ चाहिँ अब शान्त भइसक्यो, गढीमाई मेरा शान्त भइसक्यो। हुन्छ भने केही पनि छैन त्यहाँ। तपाईँ ल्याउनुहोस्, म तपाईँ मेसेन्जरमा एकदम पुरा बत्ती बलेको भिडियो तपाईँ पुरा मौतका कुवादेखि लिएर सबै समेरादेखि लिएर त्यहाँ तपाईँको के अरे भिडियो सिडीदेखि लिएर अनि एउटा अर्को के भन्छ त्यो नेगेटिभ सेन्समा मान्छेले बुझ्छ त्यो पनि सबै त्यो डान्स सान्स गर्छ नि केटीहरूले, सबै भइसक्यो, सबै भइसक्यो, केही पनि चिन्ता नगर्नु। जानुहोस्। धेरै गुगलजी तपाईँ धेरै नकुरो गर्नु, सब भइसक्यो। ल हौ गुगलजी, अब गुगलजी सुगुलजी अब कोही टक्कर लिएर आउने कुरा गर्नु म त जान्छु है, म त गएँ, हिँडेँ हिँडेँ है, म हिँडेँ। अब होइन, मसँग एक्सपिरियन्स यस्तै छ कि मैले त अब खोइ त्यो अहिले कहाँ घुमन्तजी, कहाँ गए? घुमन्तजी आयो भने म घुमन्तजीसँग भन्छु कि ए घुमन्तजी कहाँ हो त?